Hello guys, welcome to my mini vlog। हजुरहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरूको के छ? मेरो चाहिँ सबै ठिक छ। हजुरहरूको पनि सबैको ठिक हुनु परिहाल्यो नि, होइन साथीहरू? आज चाहिँ साथीहरू खाजा के खाने के खाने भनेको त मेरो छोराले करेन्ट चाउचाउ खाने रे के। अनि त्यही भएर अनि मैले अन्डालाई बोइल गर्न राखिदिएँ कुकरमा। अनि त्यसपछि फेरि मैले करेन्ट चाउचाउ बसाउनलाई यता पानी सानी बसाएँ। अनि म चाहिँ यता छोराहरूसँग फेरि गफ गर्दै बसिरहेको छु। आज पानी परेर मौसम पनि हल्का चिसो भएको छ। अनि त्यही भएर हामीले चाहिँ आज करेन्ट चाउचाउ खान लागेको। करेन्ट चाउचाउ चाहिँ साथीहरू हामीले सधैँ खाँदैनौँ, त्यही पछि धेरै पछि धेरै पछि नै खाएको हो। लगभग 1-1.5 महिना भइसकेको थियो होला मैले मेरो बाबुलाई करेन्ट चाउचाउ नदिएको। हेर्नुहोस् न, यति खुसी भएको छ नि, मम्मी छिटो पकाउनु भनेर देखाइरहेछ कि ऊ चाउचाउ बोकेर मस्किरहेछ नि त। अनि मैले चाउचाउलाई खत्रा खुत्रुक सबै खोलिसकेँ। अनि त्यसपछि मैले उनीहरूलाई पनि चाख्न दिएँ। अनि हेर्नुहोस् न, उनीहरू चाहिँ नचाखिकन हुँदैन नि त। अनि मलाई पनि नचाखी नहुने। अनि मैले करेन्ट चाउचाउलाई चाहिँ खन्द्राङ खुन्द्रुङ पारेर सबै कराईमा हालिदिएँ। अनि बोइल हुनलाई छोडिदिएँ। अनि यतातिर म चाहिँ बाबुहरूसँग गफ गर्दै बसिरहेको छु। अनि अब धनियाँहरू काट्नु पर्यो नि त। अनि धनियाँहरू पखालेर मैले टक्रक टक्रक काट्न थालेँ। अनि प्याज स्याजहरूलाई पनि मैले काटेर रेडी गरेँ, थोरै मात्रै राखेँ किनभने बाबुहरूले धेरै खाँदैन नि त प्याजहरू। अनि त्यसपछि मैले चाहिँ सब मसलाहरूलाई घत्रा घुत्रुक पारेर यहाँ बाटामा ओइरिँदैछु। अनि त्यसपछि सबै मसलाहरू पनि राखिदिएँ। अनि ससहरू अनि सबै मैले राखेर अनि एक ठाउँ राखेर मोल्न थालेँ। अनि साथीहरू, म चाहिँ मोलमाल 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 गर्दैछु। अनि त्यसपछि चाउचाउ पनि फाइनल्ली मोलिसकियो। अनि चाउचाउ पनि रेडी भयो खानलाई। अनि अघि बोइल गरेको अन्डा पनि पाकिसकेको छ, मैले एक ठाउँमा राखिरहेको छु नि त बसालेर। अनि त्यसपछि त्यसलाई पनि झिकेर मैले अनि त्यसपछि सबै खोस्टाहरूलाई उकाएर अन्डा सन्डा एक ठाउँ पारेँ। अनि त्यसपछि फेरि मैले अन्डालाई भाग लगाएँ। अनि त्यसपछि भाग लगाएर अनि त्यसपछि करेन्ट चाउचाउलाई पनि भाग लगाएँ। अनि काँक्रा साक्रा पनि एक एक पिस काटेर टक्रक टक्रक राखेँ। अनि त्यसपछि मेरो छोरालाई दिएँ। अनि ऊ चाहिँ यति खुसी भइरहेछ नि साथीहरू, 1.5 महिनापछि होला मैले करेन्ट चाउचाउ खान दिएको। मेरो बाबुलाई चाहिँ अब धेरै खान दिनु हुँदैन नि त बच्चाहरूलाई। अनि फेरि करेन्ट चाउचाउ भनेपछि हुरुक्क अनि मैले पनि खाएँ। करेन्ट चाउचाउ चाहिँ मिठो भएको थियो। आजको मिनी भ्लग यति नै।